सिनेमा सुटिङ जस्तो छ त, कस्तो स्टुपिड काम गरे जस्तो लाग्दैन। बाढी, पहिरो र चट्याङ यो तिनवटा जोड्दाखेरि 45 र 19ले 64जना हामीले हाम्रो प्रियजनहरूलाई गुमाइसक्यौँ। विपदप्रति संवेदनशील नभएर बनाएका भौतिक संरचनाका कारणले हामीले विपद भोगिरहेका छौँ। आफू भोलि घरले भुइँचालो गरे आफू मरिन्छ त्यस्तो घर बनाउँदै हुनुहुन्छ उहाँ, तर उहाँ कमजोर घर बनाउनको लागि बरु घुस खुवाउन तयार हुनुहुन्छ।
रेनबो डाइट मतलब इन्द्रेणी कलरको सप्तरङ्गी खाना खाने मान्छे स्वास्थ्य र निरोगी बन्छ भनिन्छ। तसर्थ त्यो सप्तरङ्गी अथवा भिटामिन एदेखि केसम्मको उत्पादनहरू चाहिँ होलिस्टिक हब्सले उत्पादन गरेर बजारीकरण गरिरहेको छ।
सर, यहाँलाई मेरो पडकास्टमा स्वागत छ।
नमस्कार, धन्यवाद।
धन्यवाद सर। सर, विपद भन्ने बित्तिकै होइन हाम्रो नेपाल बढी जोखिममा छ। यो वर्ष कतिको क्षति भयो, यहाँबाटै सुरु गरौँ न।
यस वर्ष चाहिँ जल तथा मौसम विज्ञान विभागले पनि सरदरभन्दा बढी वर्षा हुने अनुमान गरेको थियो। अनि हामीले पनि गत वर्ष जुन एउटा कार्ययोजना बनाएका थियौँ, के कस्तो हुनसक्छ, हामीलाई के कस्तो क्षति हुनसक्छ, कस्तो सपोर्ट गर्नुपर्छ भन्ने योजना बनाएका थियौँ। त्यो अनुमानमा, त्यो योजनाको अनुमान पनि बढी नै क्षति हुन सक्ने हाम्रो अनुमान थियो। त्यो अनुसार नहोस् भन्ने त हाम्रो चाहना थियो। प्रत्येक व्यक्ति गुमाउनु भनेको पीडादायी विषयवस्तु हो। तथापि पनि अहिलेसम्मकोमा बाढी र पहिरो गरेर हामीले 45जना जति गुमाइसकेका छौँ बाढी र पहिरो। तर त्योभन्दा पनि एउटा डरलाग्दो चित्र चट्याङको चित्र देखिन्छ कि यो विषय मान्छेले त्यति धेरै ख्याल गरिएको थिएन। यो विशेष गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्थापना भएपछि विभिन्न ढङ्गको यो अध्ययन हुन थाल्यो। अध्ययन हुँदाखेरि डेटाहरूलाई हामीले एनालाइज गर्दाखेरि चट्याङको एउटा डरलाग्दो चित्र देखिएको छ। यो जेठ 28 गतेदेखि आजको मितिसम्म आइपुग्दा चट्याङबाट पनि 19 जनाको मृत्यु भइसकेको छ। यसरी हेर्दा बाढी, पहिरो र चट्याङ यो तिनवटा जोड्दाखेरि 45 र 19ले 64जना हामीले हाम्रो प्रियजनहरूलाई गुमाइसक्यौँ।
जस्तो यो चट्याङको क्षति त हामीले कतिखेर हुन्छ र कसरी हुन्छ, कहाँ हुन्छ भन्ने कुरा पनि पत्ता लगाउन गाह्रो होला होइन। तर बाढी पहिरो त कुन ठाउँमा चाहिँ बढी जोखिम छ, त्यहाँको मानिसहरूलाई अर्को ठाउँमा कसरी सार्ने, उनीहरूलाई राहतको व्यवस्थादेखि हरेक यावत कुरा भयो होइन। यसमा वर्षेनी सरकार चुक्छ नि।
अब पहिलो कुरा के बुझ्नुपर्छ भन्दा विपद के हो भन्ने कुरा बुझ्नुपर्छ क्या। विपद के हो, विपदको रोकथाम न्यूनीकरण कसरी गर्ने भन्ने कुरा बृहत रूपमा नबुझिकन सरकारले मात्रै गरेन भन्ने कुरा पनि न्यायसङ्गत चाहिँ हुन्न। पहिलो कुरा विपद के हो भन्दा बाढी आउनु, हावाहुरी चल्नु प्रकोपहरू हुन्, भुइँचालो आउनु प्रकोप हो, विपद होइन। यो समयमा पानी नपर्दियो भने के हुन्छ? हाम्रो त लाइफस्टाइल, हाम्रो त डेली रुटिनै बिग्रिन्छ। यही पानी पर्दिएको कारणले गर्दा हामीले धान रोपेका छौँ, अन्न उब्जाएका छौँ, त्यस कारण यसमा पानी पर्छ। पानी पर्नु आफैमा समस्या होइन, पानी परेन भने समस्या होला। पानी पर्यो, तर पानी परेपछि त्यसले के गर्छ, एउटा पहिरो ल्याउँछ, एउटा बाढी आउँछ होइन। अब बाढी कहाँ आउँछ? बाढी आउँछ जसको घर बाढीले बग्ने ठाउँमा छ त्यहाँ बाढी आउँछ, जसको घर उच्च डाँडो ठाउँमा छ त्यहाँ बाढी आउँदैन। अनि पहिरो कहाँ जान्छ भन्दा जसको घर पहिरो जान सक्ने सम्भावित ठाउँमा छ त्यसको घर पहिरो जान्छ होइन, सम्म ठाउँमा पहिरो जाँदैन। यसरी हेर्दा पानी आउनु आफैमा समस्या होइन, त्यो जरुरी थियो। तर हामीले हाम्रा घरहरू कहाँ बनायौँ, बस्ती कहाँ राख्यौँ, त्यो कारणले विपद निम्त्याएको हो। अब खोलाको किनारमा गएर घर बनाइदिएपछि खोला घरमा पसेको कि घर चाहिँ खोलामा गएको हो त भन्दा स्वाभाविक रूपमा कतिपय ठाउँमा घर खोलामा गएको छ, अनि खोलाले त आफ्नो बहाव खोज्छ। कहिलेकाहीँ हामीले बनाएका संरचनाहरू चाहिँ खोलाको प्राकृतिक बहावलाई रोकिने गरी कहीँ ड्याम बनाइदियो अनावश्यक भने त त्यो बस्तीमा पस्छ। त्यस कारणले गर्दाखेरि कति धेरै कुराहरू हामीले संवेदनशील नभएर, विपदप्रति संवेदनशील नभएर बनाएका भौतिक संरचनाका कारणले हामीले विपद भोगिरहेका छौँ। त्यति हुँदाहुँदै पनि अघि हजुरले भनेको प्रश्नमा जाउँ, सरकारले के गर्ने त भन्दा सरकारले अब जोखिम विपद हुनै नदिनेको निम्ति काम गर्नुपर्छ। विपद हुनै नदिने गर्ने काम गर्नको निम्ति सबैभन्दा पहिले चाहिँ यसमा जुन ढङ्गको आजसम्म हामीले यो विपदप्रतिको बुझाइ छ, विपदको प्रतिको बुझाइमा परिवर्तन गर्नुपर्छ। के बुझाउनु पर्छ जनतालाई भन्दा प्रकोपहरू आउँछन्, ती प्राकृतिक कुरा हुन्, विपद आउन दिने नदिने भनेको हाम्रो जिम्मेवारी हो। हामीले हाम्रा संरचना कस्तो बनाउँछौँ, हाम्रो क्रियाकलाप कस्तो गर्छौँ, त्यसअनुसार विपद आउने नआउने हो भन्ने कुरा जनतालाई बुझाउनु पऱ्यो। यसको लागि ठुलो हामीले मास क्याम्पेनिङ गर्नु पऱ्यो। मास क्याम्पेनिङ गर्नु भनेको सरकार एक्लैले होइन, हाम्रा स्कुलका भर्खर नर्सरीमा पढ्दा अहिले हामी के अरे एफ फर फिस होइन, एफ फर फायर, फायर भनेको आगो हो, आगोले जलाउँछ, त्यस कारणले जथाभावी आगो खेलाउनु हुँदैन। सानो नर्सरीमा पढ्ने बच्चालाई यसरी सिकाउनु पऱ्यो, फायर होइन हो। यसरी ई भनेको अर्थक्वेक हो, अर्थक्वेकले हल्लाउँछ, हल्लायो भने यसरी भाग्नुपर्छ, यसरी के कल्चर विकास गर्ने। यो गऱ्यो भने रिस्क रिडक्सनमा जोखिम न्यूनीकरण, विपद हुन नदिनको निम्ति, विपद भइहाल्यो भने कसरी व्यवस्थापन गर्ने भन्नको निम्ति पहिलो कुरा यहाँबाट जनतालाई बुझाउने काम गर्नुपर्छ। दोस्रो कुरा, सरकारको एउटा मात्रै निकाय, मानव गृह मन्त्रालय अथवा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अथवा कुनै एउटा निकायलाई ओहो यो निकायले गरेन, कामै गरेन भनेर भन्ने होइन। यसमा त सबै निकायहरू, सरकारका सबै निकायहरू उत्तिकै जरुरी छन्। तपाईँहरू मिडियाकर्मीहरू होइन, तपाईँ हामीले जनतालाई बुझाउने कुरामा हाम्रो भूमिका होला, सबै निकायहरू विकास साझेदारहरूको भूमिका होला, सबैको भूमिका र ती भूमिकाको प्रभावकारी समन्वय गर्नुपर्छ। र समन्वयले हाम्रो जुन शासन, हामीले अहिले जुन किसिमको शासन प्रणाली, शासकीय प्रणाली निर्माण गरेका छौँ, यसलाई राम्रोसँग सुदृढीकरण गर्नुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा भनेको त हामीले के लगानी गरेका छौँ र? म तपाईँलाई एउटा उदाहरण दिन्छु। किर्तिपुरमा म बस्थेँ, त्यहाँ चाहिँ घरको नक्सा पास गर्ने व्यवस्था छ। घरको नक्सा पास गर्दा पिलर छ नि, 12 बाई 12 को पिलर बनाउनुपर्छ भनेर चाहिँ नगरपालिकाले मापदण्ड बनाएको रहेछ। अनि एकजना मेरो साथीले 9 बाई 9 को पिलर बनाइवरी उठाउनु भयो भने केही माथि, अनि पास गर्न जाँदा त हुँदैन, तपाईँको 12 बाई 12 पिलरको चाहिन्छ भने चाहिँ उहाँ मलाई आउनु पऱ्यो, तपाईँले चिनेको कोही साथीभाइ छ भने प्लिज भनिदिनु पऱ्यो, मैले त बनाउन आँटिसकेँ, अब यो यत्रो खर्च सर्च लागिसक्यो, अब यो त भत्काउनुतिर लागिन्न, त्यस कारणले यो भनिदिनु पऱ्यो, जसरी नक्सा पास गराइदिनु पऱ्यो भनेर लाग्नुभयो। बरु त्यसमा केही पैसा अतिरिक्त खर्च गर्नुपर्छ, म गर्न तयार छु भन्नसम्म उहाँ पछि पर्नु भएन।
तयार हुनुभयो।
भनेपछि आफूले बस्ने संरचना, आफू भोलि घरले भुइँचालो गयो भने आफू मरिन्छ, त्यस्तो घर बनाउँदै हुनुहुन्छ उहाँ, तर उहाँ कमजोर घर बनाउनको लागि बरु घुस खुवाउन तयार हुनुहुन्छ होइन, अतिरिक्त पैसा खर्च गर्न तयार हुन्छ, जे गर्नु त्यही गर्न तयार हुन्छ, के को लागि? कमजोर घर बनाउने। भनेपछि त्यो किन भन्दा उहाँको लगानी कुरा होला होइन, लगानी गर्ने कुरामा होला, आफ्नो माइन्डसेटमा होला। यसरी गर्दा हामीले लगानी गर्ने कुरामा प्राइभेट सेक्टरले गरेको लगानी होस्, सरकारले गरेको लगानी अत्यन्त कम छ। विपदको सन्दर्भमा लगानीलाई बढाउनु पऱ्यो होइन। यसरी हामीसँग राम्रो तालिम केन्द्रहरू छैन। अझ हाम्रो त राज्य, सेना, प्रहरीले हो विपदको व्यवस्थापन गर्ने, काहीँ पहिरो गयो भने उहाँहरू आएर उठाइदिने हो भन्ने गलत छ। हामीले गाउँ गाउँ टोल टोलमा हाम्रा गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई विपदबाट कसरी जोगाउने भन्ने तालिम दिएका छैनौँ, उहाँहरूलाई सबल बनाएका छैनौँ। त्यो सबल बनाउनुतिर लाग्नुपर्छ। कुनै घटना घट्यो भने फर्स्ट रेस्पोन्डर उहाँहरू नै हो, उहाँहरूले गएर उठायो भने बाहिरबाट खबर गरेर सुरक्षाकर्मी आउनुभन्दा अगाडि त पहिले नै रेस्क्यु भइसकेको हुन्छ, जसले गर्दा विपद घट्छ।
रेस्क्यु गर्न छिटो हुन्छ।
यस कारणले यी धेरै धेरै कुराहरू बाँकी छन्, धेरै चुनौतीहरू छन्। त्यस कारणले गर्दा हामी प्रत्येक वर्ष कार्ययोजना बनाउँछौँ, तर यो कार्ययोजना पनि धेरै भएको छैन बनाएको, प्रत्येक वर्ष भन्दैछौँ तर 2-4 वर्ष भयो कि बनाउन थालेकै पनि। यो यसबाट पहिलेको भन्दा सुधार भइरहेको छ, दिन प्रतिदिन सुधार भइरहेको छ। जलवायु परिवर्तन जस्ता कुराहरू आएका छन् अथवा धेरै चुनौतीहरू थपिएका छन्। ती चुनौती बिचमा हामीले राम्रोसँगले कार्ययोजना बनाएर काम नगरेको भए त यतिखेर हामीले कल्पना नगर्ने किसिमको भयावह अवस्था आउँथ्यो। त्यस कारणले सरकार चुकेको मात्रै नभनौँ, सरकारले धेरै गरेको छ, तर गर्नुपर्ने कुराहरू अति यति धेरै रहेछन् कि सबै मिलेर गरियो भने मात्रै गर्न सकिँदो रहेछ भन्ने लाइनबाट जानुपर्छ।
एक्ज्याक्टली है। जस्तो अघि हजुरले कुरा उठाउनु भयो नि होइन, मापदण्ड विपरीतका घरहरू बनाउने अथवा जता पाए त्यतै बनाउने, जोखिमयुक्त ठाउँमा निर्माण गर्ने घरहरू खोलाको किनारमा गर्ने, अनि त्यसको बावजुद चाहिँ अब त्यहाँ भएन भनेर उहाँलाई सजेस्ट गराउँदाखेरि पनि घुस दिनसम्म तयार हुने भनेर भन्नुभयो नि होइन, उनीहरूलाई के सजेस्ट गर्नुहुन्छ? त्यो बेलामा तपाईँले के भनेर पठाउनुहुन्छ?
यो व्यक्तिलाई किन दोष दिने र कुनै व्यक्तिलाई दोष दिएर हुँदैन। यो हाम्रो समग्र विपदप्रतिको संवेदनहीन संस्कृति हो। हामी विपदलाई हामीले कहिल्यै पनि प्राथमिकतामा राखेनौँ। जब पर्छ परेपछि एकदमै आत्तिने, कराउने, छटपटाउने गऱ्यौँ।
तर यसको जोखिमलाई घटाउन सकिन्छ भनेर हामीले बौद्धिक बहस गरेनौँ, छलफल गरेनौँ, त्यो संस्कृतिको निर्माण गर्न सकेनौँ। हामीलाई थाहै भएन, थाहा नभएर हो, त्यो चाहेर गरेको होइन नि, त्यो थाहा नभएर गरेको। त्यस कारणले गर्दा मुख्य कुरा भनेको त विपदको संवेदनशीलताको विषयमा सबै जनतालाई जानकारी बनाउनु पर्यो, जागरुक बनाउनु पर्यो। त्यो हुनको निम्ति हामीले आज तपाईँले कुनै राजनीतिक दलको एजेन्डा विपद व्यवस्थापन भन्ने एजेन्डा सुन्नु भएको छ, धेरै राजनीतिक बहसका कुरा हुन्छन् होइन। अर्थव्यवस्थाका विषयमा बल्ल बल्ल अलिअलि बहस सुरु हुन थालेको छ। तर यसै गरी विपदका कुराहरू राजनीतिक दलले कुनै आमा समूह कोही बसेको सामूहिक रूपमा कोही मान्छे बस्दाखेरि विपदको विषयमा, राजनीतिक विषयमा गफ गरे जस्तै, अर्थव्यवस्थाको विषयमा गफ गरे जस्तै, कसैले चाहिँ व्यापारको विषयमा गफ गरे जस्तै विपदको विषयमा गफ गरेको सुन्नु भएको छैन, एकदमै कम सुनिन्छ। परिहालेको बेला ट्याक्कै सुनिन्छ, नत्र अरू बेला याद गरिन्न। यो आम जनताको चासो सरोकार र यो कसरी विपदबाट क्षति न्यूनीकरण गर्ने, कसरी हुन नदिने भन्ने कुरा हामी यो एउटा बहसको रूपमा अगाडि बढ्नुपर्छ, नयाँ संस्कृतिको रूपमा विकास हुनुपर्छ।
एक्ज्याक्टली।
अनि यी सबै कुराहरू कम हुँदै जान्छन्। त्यस कारणले व्यक्तिभन्दा पनि हाम्रो प्रणालीगत, हाम्रो संस्कार संस्कृति नै विपद संवेदनशील नभएको कारणले यस्तो हो। बिस्तारै बनाउनुपर्छ, यो गर्न सजिलो छ। अघि मैले एउटा उदाहरण दिएको थिएँ नि, बच्चादेखि नै अब स्कुल कलेजहरूमा हामीले कति हाम्रो सिलेबसमा विपद संवेदनाका विषयमा कति छ सिलेबस, यस्ता धेरै कुराहरू छन्।
हो। जस्तो प्राधिकरणले अहिले यस्तो जनचेतना फैलाउनको लागि के कस्ता कार्यहरू गरिरहेको छ?
यो प्राधिकरण एक्लैले गर्ने कुरा अघि पनि होइन। प्राधिकरण चाहिँ यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन 2074 आएपछि यो प्राधिकरणको त्यही ऐनमा यो प्राधिकरणको परिकल्पना गरियो र यो 2076 सालमा स्थापना भयो। यसरी हेर्दा नियरली 4 वर्षदेखि 5 वर्ष हुन आँट्यो। 4-5 वर्षमा सबै यो निकायले आम रूपमा जनचेतना जगाउने, मान्छेलाई बुझाउने एक्लैले भन्ने कुरा सम्भव छैन। जनचेतना जगाउने कुरा त मैले भने जनचेतना त यो तपाईँहरूले हो, मिडियाले हो। विपदको संवेदनशीलता बुझाउने विषयमा मिडिया सेक्टरले जनचेतना जगाउने जिम्मा लिनुपर्छ, किनकि मिडिया पनि त उत्तिकै जिम्मेवार हो, यो त साझा काम हो होइन। जनचेतना गर्न ठुलो पैसा धनराशिले अब जनचेतना जगाउन सुरु गरौँ है भनेर हुने होइन यो त। अब त्यस कारणले गर्दा हामी सबैको दायित्व र जिम्मेवारी भएको कारणले गर्दा प्राधिकरणले होइन, मिडिया जगतले जनचेतना जगाउनुपर्छ। प्राधिकरणले त्यसको बनाएको कन्टेन्टहरू मिडियालाई उपलब्ध गराउने हो, हामी गराउँछौँ, गराइराखेकै छौँ। यी तपाईँले बोलाउनु पनि यही हो, जनचेतना जगाउने भनेको होइन। म आएँ, मेरो समयलाई मैले यहाँ दिएँ र अफिसको काम छोडेर म यहाँ आएँ, यही हो मेरो कन्ट्रिब्युसन, प्राधिकरणको कन्ट्रिब्युसन। यस्तै यस्तै ठाउँमा हामी गइरहेका छौँ, कुरा गरिरहेका छौँ, भनिरहेका छौँ, स्थानीय जनतासँग पुगिरहेका छौँ। यस कारणले अब तर यसमा चाहिँ विशेष गरी मिडियाहरूले ठुलो सहयोग गर्नुभएको छ। अब यो काम यसरी नै अगाडि बढिरहेको छ।
हो, वर्षा हुने क्रम जारी नै छ र यो वर्ष पनि धेरै नै जनधनको क्षति भइसकेको छ होइन। यो कुरा गरिरहँदाखेरि, जनचेतनाको कुरा गरिरहँदाखेरि विशेष गरी यो क्षति चाहिँ कुन वर्गको समुदायमा हुँदो रहेछ?
पक्कै पनि विपदले त संसारमा जहिले पनि दुःख पाउने कमजोर वर्गले हो, गरिब वर्गले हो, अपाङ्गहरूले हो, अशक्तहरूले हो, जहिले पनि। र स्वाभाविक रूपमा बाढी, पहिरो, आगलागी, भूकम्प जस्ता विपदहरूमा पनि होइन एकदम कमजोर वृद्ध वृद्धाहरू, अशक्त, अपाङ्ग, रोगी होइन, के अरे गर्भवती महिलाहरू नै बढी पीडित हुन्छन्, आर्थिक रूपमा विपन्न मान्छे पीडित हुन्छन्। जस्तै यो मनसुनमा नै हेरौँ, दुई तले घर छ भने आफ्ना मुनिको तलका सामान लगेर माथिल्लो तलामा राख्छन्, पानी डुबायो भने पनि सामान त गएन। एक तल घर छ, सानो झुप्री घर छ भने त अब बगाएर लगिदिइहाल्छ, हेर्नुहोस् त कहाँ राख्ने त्यसले, अब चामल उसैलाई बढी प्रभाव पर्यो होइन। त्यस कारणले गर्दा स्वाभाविक रूपमा गरिब वर्गहरूलाई बढी प्रभाव परेछ। अब यो शीतलहरको भनौँ न, शीतलहरमा हाम्रा धेरै मान्छेहरू मर्छन् तराईतिर। शीतलहर लाउने लुगा हुने मान्छे त शीतलहरले मर्दैन थियो होला, स्वाभाविक रूपमा उसँग लाउने लुगा छैन, त्यस कारणले शीतलहरले मर्छ। गर्मीको मौसममा पनि हुनेहरूले त एसी खोलेर बस्थे होला, त्यसो हुँदा त उनीहरूलाई अप्ठ्यारो पर्दैन थियो। गरिब जनताहरू जसको प्रभावकारी रूपमा बस्ने भन्दा अब त्यो भनौँ गर्मीलाई छेक्ने नहुँदा रुखको ओतमनी बस्छ, पानी खान्छ, जेनतेन धाने आउँछ। त्यही पनि कहिलेकाहीँ त काम नगरी खान पुग्दैन, काम गर्न गयो भने ती फेन्ट हुन्छ, विभिन्न किसिमका शारीरिक अशक्तता देखिन्छन्, मान्छे मर्न पनि सक्छ। त्यस कारणले गरिब जनतालाई, अशक्तलाई नै हो विपदले असर पार्ने।
यो कुरा गरिरहँदाखेरि यसरी एउटा याद आयो, हजुरले अघि पनि भन्नुभएको थियो खासमा खोला घरभित्र पस्छ कि घर चाहिँ खोलामा भन्ने कुरा गर्नुभएको थियो। एउटा भिडियो हेरिहालौँ है।
हस् है, यो बागमती किनारकै त भने यहीँ होइन
है सर,
हो। यो चित्रहरू, यो चित्र नि यो यथार्थ हेरियो अस्ति भर्खरै तपाईँले कैद गर्नुभएछ भिडियोमा। यो त कति पीडादायी कुरा छ हेर्नुहोस् त।
एक्ज्याक्टली।
अब स्वाभाविक रूपमा आर्थिक रूपमा सबल भएको भए त्यहाँ सम्भवतः घर बनाउनु हुन थियो पनि होला होइन। अब उहाँको सामानहरू सुरक्षित ठाउँमा राख्नु पनि हुन्थ्यो होला। त्यस कारणले गर्दाखेरि अघि मैले भने जस्तै गरिब जनताहरू नै बढी पीडामा पर्ने हो, अशक्त व्यक्तिहरू नै पीडामा पर्ने हो।
काठमाडौँको अवस्था नै त यो छ भने दुर्गम भेगमा कस्तो होला?
विपदमा काठमाडौँ दुर्गम भन्ने हुँदो रहेछ। अब काठमाडौँको दुःख आफ्नै किसिमका छन्, दुर्गमका दुःख आफ्नै किसिमका छन् होइन, पहाडका दुःख आफ्ना किसिमका छन्, तराईका दुःखहरू आफ्ना किसिमका छन्। दुःखहरू छन्, दुःखको स्वरूप मात्रै फरक छ। पहाडमा डुबान्ने मान्छे डुबान हुँदैन, पहिरो जान्छ।
हुँदैन, पहिरो, बाढी पहिरो जान्छ।
तराईमा पहिरो जाँदैन, डुब्छ, डुबान हुन्छ। काठमाडौँको यो चित्र छ नि, कुरूप चित्र, जे हेर्नु त घरहरू हेर्नु त तपाईँको ब्याकग्राउन्डमा त्यो घर सुरुदेखि व्यवस्थित ढङ्गले हामीले योजनाबद्ध विकास गरेको भए पक्कै यस्तो डुबान हुँदैन थियो। यो नदीहरूलाई नदीको बाबालाई स्वतन्त्र हुने गरीको हामीले राइट अफ वे छोड्नु पर्थ्यो नि त। त्यस कारणले गर्दा हामीले इतिहासमा गम्भीर गल्तीहरू गरेका छौँ। हामीले व्यवस्थित सहरीकरणको निम्ति गल्ती गरेका छौँ, योजनाबद्ध विकासमा गल्ती गरेका छौँ, जसको कारणले सहरी डुबान परेको छ। अब पहाडतिरको ठाउँमा चाहिँ हामीले विशेष गरी यो भुइँचालो पछाडि चाहिँ ठाउँ चिरा चिरा परेको छ कि जमिनहरू चिरा चिरा परेको धेरै त्यो चिरामा पानी पस्छ अनि बिस्तारै त्यसले गलाउँदै गलाउँदै गएर पहिरो जान्छ। ती कुराहरू आम जनताहरूले, त्यहाँका मान्छेले सामान्य याद गर्ने भने पहिरोको जोखिम घट्छ होइन। किनभने वर्षौँदेखि बसिराखेको ठाउँको सुरुमा थोरै परिवर्तन आएको त उहाँहरूलाई थाहा हुन्छ नि। तर अघि तपाईँले भने जस्तै मान्छेलाई एक किसिमको गरिबी पनि छ, अर्को त मान्छे विपदप्रति संवेदनशील छैन। नभए चाहिँ होइन पोहोर पनि केही भएन, यसपालि पनि के भइहाल्ला र भन्छ कि, तर हुने दिन भइहाल्छ। त्यस कारणले गर्दा पोहोर के भएन भने यसपालि केही हुँदैन भन्ने छैन, यसपालि हुनसक्छ। त्यस कारणले हामी जोखिमभन्दा बाहिर जानुपर्छ। पक्कै धनी भए अर्को ठाउँमा सर्थ्यो होला, अर्को ठाउँमा घर बनाउँथ्यो होला, गरिबी त एउटा महत्त्वपूर्ण कारण हुँदै हो, त्यो रातारात फेरि चेन्ज गर्न सकिन्न नि त होइन। त्यस कारणले गर्दा कमसेकम अहिले नै पनि मैले के भन्ने गरेको छु भन्दा सम्भावित पहिरोको जोखिममा तपाईँहरू हुनुहुन्छ भने पानी पर्छ भनेर जल तथा मौसम विज्ञान विभागले भनिसकेपछि केही समय नजिकको स्कुल होला, कुनै सार्वजनिक ठाउँ होला, त्यहाँ गएर बस्नुहोस्। त्यति पनि भएन भने त्यहाँको स्थानीय तहहरू छन् तपाईँसँग, तपाईँले भोट हालेर जिताएको त्यहाँको अध्यक्षज्यू, मेयर साहबहरू हुनुहुन्छ, वडाध्यक्षज्यूहरू हुनुहुन्छ। त्यतिले पनि भएन भने तपाईँहरूको सिडिएम जिल्लामा सिडिओ साहबहरू हुनुहुन्छ, तपाईँहरू उहाँ गएर त्रिपाल माग्नुहोस् होइन, टेन्ट माग्नुहोस्, अस्थायी आश्रयस्थल बनाउनुहोस्, त्यहाँ बस्नुहोस्। किनकि जीवन त महत्त्व बहुमूल्य छ नि।
जस्तो कि हजुरको मैले थोरै कुरा काटेँ होइन, विगत म काठमाडौँ आएको नै 6-7 वर्ष जति भयो लगभग होइन, र सुरुवाती दिनदेखि नै म मिडिया लाइनमा नै छु र काठमाडौँको विभिन्न खोला नालाको अथवा बस्तीको पनि मैले अवलोकन गर्ने अवसर पाएको छु भनौँ होइन। र वर्षेनी बर्सातको समयमा यस्तो नै भइरहन्छ कि यसलाई व्यवस्थापन गर्न सक्ने क्षमता कति छ, सकिन्छ सकिँदैन, के छ अवस्था, के भन्नुहुन्छ तपाईँ?
तपाईँलाई के लाग्छ, तपाईँलाई के लाग्छ भन्नु त, के गर्ने होला? मानौँ तपाईँलाई विपद प्राधिकरणको सिओ बनाइदियो भने तपाईँ के गर्नुहुन्छ होला?
जस्तो कि तपाईँले त विगत लामो समयदेखि निहालिराख्नु भएको छ नि त।
म यहीँ भन्दैछु। अब हेर्नुहोस् है, यो नदीमा लगेर घर बनाएको छ।
एक्ज्याक्टली।
अब उहाँहरूलाई यो नदीले आफ्नो बहावमा बग्न पाएको छैन, समस्या त्यति एउटा हो। नदी आफ्नो बहावमा बग्न पाएको छैन, उसको जुन राइट अफ वे थियो त्यो राइट अफ वेमा बग्न पाएन। मुख्य समस्या यो हो।
हो।
पहिलो कुरो यो समस्याको निराकरण के गरेर गर्ने? यो समस्याको निराकरण त जटिल छ, त्यस कारणले गर्दा हामीसँग समस्या छ कि यो समस्याको निराकरण गर्ने एउटा उपाय हो। दोस्रो कुरा, यति ठुलो वर्षा आयो कि यसको राइट अफ वेबाट पनि माथि गयो भने त्यस पछाडि दोस्रो विकल्पमा जान सकिन्छ होला, के गर्ने सकिन्छ होला। यहाँ त अब यो हेर्दाखेरि त पानी पर्छ, पानी भएपछि स्वाभाविक रूपमा नदी खोला पर्छ। अब यसको विकल्प भनेको उहाँ त्यो घर नडुब्ने बनाउन सकिँदैन। डुब्न आउँछ भने ठुलो पानी पऱ्यो भने घर छोडेर जानुहोस् भन्न मात्रै सकिन्छ। तल्लो तलामा बस्नेहरूले माथिल्लो तलामा सर्नुहोस् है भन्न सकिन्छ, तर यो पानी नआउने र यो नडुबाउने बनाउन सकिँदैन।
जस्तो कि अहिले काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले पनि आफ्नो साइडबाट काम गरिराख्नु भएको छ होइन, बाटो फराकिलो बनाउनेदेखि लिएर खोला नालाको कुराहरू पनि आउँछ। उहाँको कामलाई चाहिँ कसरी निहाल्नु भएको छ यो छोटो यो भिडियो हेरिरहँदाखेरि?
होइन, अब मलाई धेरै विषयवस्तु थाहा जानकारी छैन। वास्तवमा हाम्रो संविधानले पनि विपद व्यवस्थापनको एकल अधिकारको रूपमा स्थानीय तहलाई दिएको छ।
हजुर।
विपद व्यवस्थापनमा स्थानीय तह सबैभन्दा बढी सङ्घीय सरकार, प्रदेश सरकार भन्दा पनि बढी जिम्मेवार हुनुपर्छ है भन्ने कुरा संविधानले नै परिकल्पना गरेपछि स्वाभाविक रूपमा यहाँको मेयर साहबले त्यस्तो स्पिरिटलाई बुझेर काम गर्नुभएको छ, जसले गर्दा गर्नुभएको होला, जसको कारणले गर्दाखेरि पनि पक्कै पनि उहाँले गरेका काम प्रभावकारी नै बनेका होलान् भन्ने नै मेरो अपेक्षा हो।
यो पछाडि सर हामी अर्को भिडियोमा जाउँ त्यसो भए है। यो भिडियोलाई थोरै हेरौँ।
कस्तो पानी, काठमाडौँमा पनि बाढी के।
तपाईँको त्यहाँ रोडहरू फुटेको चर्केको देखेँ, अनि दाहिने साइडमा चाहिँ राम्रो होला दायाँ साइडमा भनेर चाहिँ त्यहाँबाट।
सिनेमा सुटिङ जस्तो छ त।
सरलाई अब सुटिङ जस्तो लाग्यो, तर यो वास्तविक घटना नै हो, यही सालको हो। यो पनि मकवानपुरको हो। यो दुईवटा पिक्चर मैले काठमाडौँकै हो कलेक्ट गरेको र अर्को एउटा मकवानपुरको। मैले यो भिडियो हजुरलाई किन देखाएँ भन्दाखेरि चाहिँ महाशाखाको यस्ता विभिन्न विपदका घटनाहरू हुन्छन् नि त, रेस्क्यु गर्न त तत्काल पुग्नुपर्ने हुन्छ, संयन्त्र पर्याप्त छ कि छैन?
पहिलो कुरा तपाईँको जवाब पहिले दिइहालेँ, त्यसपछि थप केही म बोल्न मन लागेको छ। पहिलो कुरा त कुनै घटना घट्यो भने तत्कालै खबर प्राप्त हुन साथ अझ काठमाडौँमा त तत्कालै रेस्पोन्स गर्ने टोलीहरू बनाएको छ। त्यसमा त सुरक्षाकर्मीहरूले उहाँहरूले एकीकृत कार्ययोजना बनाएर को कहाँ कसरी खट्ने भन्ने कुरा स्पष्ट उहाँसँग योजनै छ, तर समयमा जानकारी हुनु पर्यो होइन। पहिले फोटो खिच्नतिर चाहिँ लाग्ने, प्रहरीलाई खबर नगऱ्यो भने पक्कै पनि घटना यस्तै यो फोटो भिडियोहरू आउन सक्छन्, फोटो खिच्न सकिन्छ, तर फोटो खिच्नु सँगसँगै प्रहरीलाई खबर गर्नु पऱ्यो। यो फोटो खिच्दा खिच्दै सम्भवतः सुरक्षाकर्मीहरू पनि उद्धार गर्न आउनुहुन्छ पहिलो कुरा त। तर सधैँ सुरक्षाकर्मीले उद्धार गर्न हुँदैन भनेर अघि मैले भने, स्थानीय त्यहाँको स्थानीय जनसमुदायलाई हामीले तालिम दिन सक्यौँ र तालिम चाहिँ स्थानीय तहले दिनुपर्छ, किनभने त्यहाँ को को युवाहरू हुनुहुन्छ, को हुनु कसलाई चाहिँ कुन तालिम निड हुन्छ भन्ने कुरा उहाँलाई थाहा हुन्छ, त्यहाँको त्यो स्थानीय त्यो ठाउँको भल्नरेबिलिटी के हो, जोखिम के हो भन्ने कुरा उहाँलाई थाहा हुन्छ। त्यही जोखिम अनुसारको तालिम दिने र उद्धार गर्ने सिकाउनु पऱ्यो होइन। त्यो भए तीको सुरक्षाकर्मी पनि चाहिएन, तीको स्थानीय जनताले उद्धार गर्न सक्ने भयो होइन। तेस्रो कुरा चाहिँ यो फोटो हेर्दा तपाईँलाई यी मान्छेहरू कति स्टुपिड हुन्, कस्तो स्टुपिड काम गरे जस्तो लाग्दैन। त्यो खोलो बगिरहेछ, गाडी किन हाले होला क्या त्यहाँ? खोलो बगिरहेको खोलोमा गाडी हाल्ने भनेपछि हामी कति विपदप्रति संवेदनाहीन छौँ। पानी परिरहेको छ, के बित्तो हुन्छ कि त्यो पानी परिराखेको बेला केही समय यसो ओत लागेर बसिदिउँ, यो पानी जोखिम छ होइन। पानीको यति के अरे त्यति पानीको बहाव बढिरहेको ठाउँमा अहिले तरिहाल्नु पर्ने के बित्तो हुन्छ हो। त्यस कारणले अनि जबरजस्ती कुनै मान्छेले गरेको स्टुपिड कामलाई चाहिँ देखाउने र समग्रमा यसमा सरकारले के गर्यो भनेर सरकारप्रति नकारात्मक भावना फैलाउने काम पनि ठिक हुँदैन होइन। त्यस कारणले गर्दाखेरि हामीले एउटा कुरा सत्य फेरि के हो भने हामीले यिनलाई बुझाउन सकेनौँ भन्ने कुरा चाहिँ सत्य हो। फेरि नयाँ संस्कृति, विपद संवेदनशील संस्कृतिको विकास गर्नुपर्छ, त्यो गर्न ढिलो भइसकेको छ, अझै गर्न सकेका रहन्छौँ। यस्तो हरकत पनि हाम्रै आँखाले हेर्नु परिरहेको छ भनेर चाहिँ मलाई दुःख लाग्छ होइन। मान्छेले किन बुझाउन नसकेको होला, अझै हामीले बुझाउनु, तर त्यस कारणले सरकारले मात्रै नि त बुझाउने त सबैको जिम्मेवारी हो होइन। गाउँ समुदाय टोल बहस गर्नु पऱ्यो, कस्तो काम गर्ने के नगर्ने होइन। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ दुर्घटना हुन्छ, ती दुर्घटनाप्रति चाहिँ हामीले गरेका क्रियाकलाप जस्तै होम पाइपको बिचमा बेला बेला चक्कर बिचमा चाहिँ होम पाइप बाटो बनाइरहेको छ, होम पाइपको त्यो ढलको चाहिँ बिर्को चाहिँ बिचबाट छोडिदिइराखेको हुन्छ। अनि स्वाभाविक रूपमा पानी पऱ्यो भने बालबच्चा लगेर त्यहाँ पस्छन्। यस्ता कुराहरूमा चाहिँ कसले त्यो गर्यो त्यसको चाहिँ त्यसलाई जिम्मेवार जवाबदेही बनाएर चाहे त्यो कुनै पदाधिकारी भए पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। अन्यथा चाहिँ मान्छे आफै सजग हुनु, आफ्नो ज्यानको जिम्मा त ऊ आफै लिनु पऱ्यो नि। पहिले त उसले मैले उसको बसमा नभएको ज्यानको जिम्मा मात्रै उसले आफ्नो समुदायलाई दिने होला, आफ्नो स्थानीय सरकारलाई दिने होला, प्रदेश सरकारलाई, सङ्घ सरकारलाई दिने होला। आफ्नो ज्यानप्रति आफू जिम्मेवार नहुने, जथाभावी काम गर्ने अनि ओहो सरकारले केही गरेन भन्ने पनि त ठिक भएन होला नि।
पिक्चर देखाउँदै गर्दा र तपाईँले यति भन्दै गर्दाखेरि त डिपेन्ड त राष्ट्रिय व्यवस्थापन प्राधिकरणमा नै छन्।
प्राधिकरण समग्रमा सरकारले त समग्र विपदजन्य क्रियाकलापहरूबाट जनतालाई उद्धार गर्ने होइन, अब विपदका जोखिमलाई न्यूनीकरण गर्ने, उद्धार गर्ने, राहत पुनर्निर्माण पुनर्स्थापना गर्ने जिम्मेवारी त सबै कुरो सरकारको हुन्छ। गृह मन्त्रालय यसमा लागेको छ, विपद व्यवस्थापन प्राधिकरण लागिरहेको छ, प्रदेश सरकारहरू स्थानीय त सबै लागिरहेका छौँ। तर अघि मैले पनि भने हामीले सुधार गर्नुपर्ने कुराको चाङ हेर्ने भने त कति छन् कति छन्, धेरै छन्। विपदको क्षेत्रमा त हामीले काम अत्यन्त कम गरेका छौँ। यो जलवायु, म अझै यसमा त जलवायु परिवर्तन भन्ने शब्द धेरै पछि सुनिएको शब्द हो। लगभग 30 वर्षको हाराहारी हुँदैछ कि यो विषयमा बहस भएकै। 30 वर्षमा जलवायु परिवर्तनले यति ठुलो चाहिँ जोखिम निम्ताइसक्यो र त्यसले यति ठुलो विपद ल्याइसक्यो भने अब पनि हामी सबैजना जनता पनि सजग नहुने, सरकारले पनि समन्वय गरेर शासकीय पद्धतिमा सुदृढीकरण गरेर काम नगर्ने, जनताले विपद सम्बन्धी संस्कृतिको विकास नगर्ने, यसमा ठुलो लगानी अभिवृद्धि निजी क्षेत्रबाट पनि सरकारी क्षेत्रबाट पनि ठुलो लगानी अभिवृद्धि नगर्ने भनेदेखि त झन् कति भयो होला। तपाईँलाई कहिलेकाहीँ विपदको सन्दर्भमा यो घरमा बस्नु भएको छ नि होइन, तपाईँले कहिलेकाहीँ सोच्नुहुन्छ यो घर कति सुरक्षित छ होला भन्ने?
म सोध्छु सर, यो सोध्छु र के भन्छ जलवायु परिवर्तनको सम्बन्धी त्यो सेक्टरमा पनि म एकछिन पछाडि आउँछु र कुरा गर्छु होइन। यो जुन हामीले भिडियो हेरेकै प्रसङ्गमा कुरा गरौँ होइन, यस्तो भिडियो हेरिरहँदाखेरि अघि तपाईँले पनि भन्नुभयो कि हामी जनचेतना फैलाउनको लागि चाहिँ हामी पछि नै परेको रहेछौँ भनेर भन्नुभयो होइन।
हो,
अब बुदागत रूपमा भन्नुपर्दाखेरि तपाईँहरूले चाहिँ प्रवक्ता भएर पनि काम गरिराख्नु भएको छ, एज अ प्रवक्ताको हिसाबले मैले सोध्दैछु, आगामी दिनमा जनचेतना फैलाउनको लागि कस्ता कस्ता रणनीतिहरू तपाईँहरूले अपनाउँदै हुनुहुन्छ, के छ योजना, यसको बारेमा पनि थोरै जानकारी पाउन सर।
ओके। पहिलो कुरा त जनचेतना जगाउनेमा हामीले सबैभन्दा हाम्रो नजिकको पार्टनरको रूपमा हामीले मिडिया सेक्टरलाई नै मान्छौँ। त्यसैले हामीले अहिले विपदमा सूचना व्यवस्थापन समिति रणनीति नै बनाउँदैछौँ होइन, कम्युनिकेसन स्ट्राटेजी होइन। त्यस कारणले गर्दा त्यो रणनीति अनुसार हामीले यसमा अझै स्पष्ट त्यो रणनीतिबाट गराउँछौँ। तथापि पनि अहिले मैले के भन्न सकिन्छ भने मुख्य कुरा दुई तिनवटा, एउटा जनतालाई नै विपदको संवेदनशीलता बुझाउने गरेको सूचना प्रवाह हुनु पर्यो। जनताले विपदको बेलामा के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुरा थाहा हुनु पर्यो होइन। अब विपदका जोखिमहरू कहाँ कहाँ छन् भन्ने कुरा आम जनतालाई बुझाउनु पर्यो र त्यसबाट त्यहाँबाट के गरेर जोगिने भन्ने पनि बुझाउनु छ। त्यसको निम्ति चाहिँ त्यो गर्नको लागि प्रत्येक जनतासँग पुग्न एउटा प्राधिकरण, एउटा सरकारले मात्रै पुग्दैन। त्यसमा चाहिँ जस्तै मिडिया हो नम्बर 1, मिडिया सेक्टर यसमा प्रभावकारी रूपमा लागिदिनुपर्छ। नम्बर 2 भनेका चाहिँ विद्यालय, कलेज होइन, यी हाम्रो पाठ्यक्रममा राखिदिनुपर्छ। तेस्रो कुरा चाहिँ विद्यार्थीहरू आम रूपमा सचेत विद्यार्थीहरूलाई परिचालित हुनुपर्छ, विद्यार्थीको परिचालन हुनुपर्छ। चौथो कुरा भनेको चाहिँ गाउँघरमा चाहिँ आमा समूहहरू छन्, वन उपभोक्ता समितिहरू छन्, विभिन्न हाम्रा टोल सुधार समितिहरू छन्, ती टोल सुधार समितिहरूलाई पनि तालिम दिनुपर्छ र उहाँहरू मार्फत मान्छेलाई त्यो बोध गराउनुपर्छ, बुझाउनुपर्छ। अर्को राजनीतिक पार्टीहरू, राजनीतिक दलहरू हुनुहुन्छ, सिङ्गो राजनीतिक दलहरूले आफ्नो आफ्नो हरेक कार्यकर्तालाई आफ्नो पार्टी प्रशिक्षणमा विपदको विषयहरू राख्नु पर्यो। अब राजनीतिक दलहरूले पनि यो विषयलाई अगाडि लिएर जानु पर्यो। यसरी हरेक जुन जुन ठाउँहरू छन् हरेक ठाउँ ठाउँमा सबैले सामूहिक रूपमा लागि भने मात्रै बुझाउन सकिन्छ। एउटा निकायले अथवा प्राधिकरणले के गर्यो भन्ने कुराले प्राधिकरण एक्लैले मात्रै त बुझाउन सकिँदैन।
यदि त्यो ग्रामीण भेगमा पनि गएर त्यहाँका मान्छेहरूलाई पनि शिक्षा दिनु पर्यो होइन, बाढी प्रकोपको बारेमा अथवा प्राकृतिक प्रकोपको बारेमा भने प्राधिकरणमा जनशक्ति पर्याप्त छ?
मैले अघि भने प्राधिकरण त एउटा कोअर्डिनेटिङ युनिट हो। यसले चाहिँ अघि मैले भने के कुरा जनतालाई भन्ने हो, कुन समयमा भन्ने हो, के भन्ने हो, कुन समयमा भन्ने हो, कसलाई भन्ने हो र किन भन्ने हो भन्ने कुराको समुचित जवाब खोज्ने र भन्नुपर्ने कुरा चाहिँ माध्यमलाई दिने काम हो। माध्यम भनेको चाहिँ अघि मैले भनेको माध्यम भनेको एउटा मिडिया हो, अर्को माध्यम भनेको चाहिँ विद्यालयको पाठ्यक्रम होला, विद्यार्थी होला, स्कुल कलेजको विद्यार्थी होलान्, राजनीतिक दल होलान्, आमा समूह, यस्ता सबै युनिट, गैर सरकारी संस्था, यिनीहरू जानु पऱ्यो नि त। उनीहरूको पनि सबैको जिम्मेवारी हो नि त।
यसमा उनीहरूलाई आफूमा मम बनाउनको लागि अथवा जिम्मेवारी बनाउनको लागि कति सफल भयौँ जस्तो लाग्छ तपाईँहरूलाई?
त्यही भएर त म यहाँ छु त। तपाईँले मलाई बोलाउनु भयो नि, मैले तपाईँलाई खोजेको थिएँ, तपाईँले मलाई खोज्नुभयो। पक्कै पनि विपदको विषयमा म एउटा नागरिक भएर मेरो केही दायित्व छ भन्ने तपाईँले बुझ्नुभयो नि। यो हामीले गर्दा त हो नि। तपाईँले यति कुरा रियलाइज भएको, हामीले यो कुरा गर्नुपर्छ, हामी एक्सेसमा आयौँ, तपाईँहरूले पनि यो कुरा बोध गर्नुभयो, अब विपद चुनौतीपूर्ण छ भन्ने कुरा थाहा भयो, त्यस कारणले सफल छौँ भन्ने कुरा एक कुराले पुष्टि हुन्छ। तपाईँ र मेरो भेट हुनु नै पुष्टि हुने एउटा आधार हो।
एक्ज्याक्टली। हामीले दुईवटा टपिकमा बाँडेको छौँ, गैर प्राकृतिक विपद र प्राकृतिक विपद भनेर।
हाम्रो एनले पनि त्यही कुरा गर्छ गरेर चाहिँ, तर अब विपद प्रकोपहरू चाहिँ प्राकृतिक हुन्छन् नै, स्वाभाविक रूपमा हुन्छन् प्रकोपहरू। तर विपद चाहिँ मान्छेले गर्ने विपद संवेदनाहीन क्रियाकलापको परिणाम हुन्। हामीले गरेको गलत क्रियाकलापले विपद निम्तिने हो। पानी पर्ने प्राकृतिक कुरा हो, तर बाढी आउने पनि प्राकृतिक कुरा हो। तर बाढीमा गएर मान्छे पस्यौँ अथवा बाढी भएको खोलाको बिचमा घर बनायौँ भने चाहिँ विपद आउँछ। भनेपछि घर बनाउनु कसले हो? घर त मान्छेले बनाइदिने हो, होइन? कमजोर भूकम्प आयो भने कमजोर घर कसले बनायो भन्दा हामीले बनायो कमजोर घर भनेपछि स्वाभाविक रूपमा हामी त्यो घरले किचिएर मर्छौँ। दरिलो घर बनायो भने त भूकम्प आउँछ, जान्छ, होइन? अब हामीले खोलामा नडुब्ने ठाउँमा घर बनायो भने त खोलो आउँछ, बाढी आउँछ, बग्छ, जान्छ। त्यस कारणले गर्दा विपद मान्छेले गरेको क्रियाकलापको परिणाम हो।
सरस्वती हामीले जोखिमको कुराहरू मात्रै गऱ्यौँ होइन, अनि समाधानको पनि केही कुरा गऱ्यौँ, तर मानिसले बुझ्नको लागि बुदागत रूपमा भन्नुपर्दा तपाईँले सजेस्ट गर्नु पर्यो भने अहिले बाढी प्रकोपको धेरै नै जोखिम छ होइन, कसरी बच्न सकिन्छ अथवा उनीहरूलाई कसरी सजग गराउनुहुन्छ?
पहिलो कुरा त हामी आफै आफ्नो आफ्नो बारेमा विपद र आफूबिचको सम्बन्धलाई आफै खोज्नु पर्यो, होइन? म के गरेर सुरक्षित हुन्छु भन्ने कुरा स्वयं मान्छेले बुझ्नु पर्यो। अब हिजो केही भएको थिएन, आज पनि केही हुँदैन होला भन्ने हुँदैन, भएपछि त भइहाल्यो, किन जीवन त अमूल्य छ, जुवा खेल्ने कुरा होइन नि जीवनलाई त। र पानी पर्ने सूचनाहरू अहिले मोबाइलमा आएकै हुन्छ, होइन? विभिन्न फेसबुक हेरिरहेको हुन्छ, सामाजिक सञ्जालमा हेरिराखेको हुन्छ, त्यहाँ जानकारी हुन्छ। त्यो अलिक गम्भीर पानी पर्ने ठाउँ, ठुला पानी पर्छन् भने नजिकको सुरक्षित ठाउँमा बस्नु पर्यो। दोस्रो कुरा चाहिँ खोलाको किनारमा आफ्नो घर छ भनेदेखि अब पानी परिरहेको छ भने मजाले सबैजना ढुक्कै सुत्ने होइन, कोही कोहीजना जागो बस्नु पऱ्यो, पानी कति बढ्यो, के बढ्यो याद गर्दै गर्नु पऱ्यो। पानीको बहाव बढ्दैछ भने तुरुन्त घर छोडेर हिँड्नु पऱ्यो। आफ्ना जरुरी सामान के छन् एक ठाउँमा राख्नु पऱ्यो, ताकि त्यो सामान मात्रै लिएर हिँड्दा होस्। चट्याङ पर्ने मौसम छ, चट्याङ पर्ने मौसममा चाहिँ चट्याङ परिरहेछ, गड्याङ गुडुङ गरिरहेछ भने ठुला रुखमुनि ओत लाग्नु भएन, हाइटेन्सनको तारमुनि ओत लाग्नु भएन, बस्नु भएन, घरभित्र सुरक्षित बस्नु पऱ्यो। त्यो फलामका तारहरू, इलेक्ट्रिक सामानहरू छुनु भएन, होइन? यस्ता कुराहरूमा सचेतना अपनाउनुपर्छ। अब यस्ता कुराहरू यिनै कुराहरू हुन्। विशेष त मैले आदरणीय जनसमुदायलाई भन्नुपर्ने कुरा पनि यी कुराहरूमा हामी संवेदनशील भयौँ भने पक्कै पनि विपदका जोखिमहरू हामी कम गर्न सक्छौँ, घटाउन सक्छौँ।
जस्तो हामी अन्त्यमा पनि आइसकेका छौँ सर, एउटा कुरा बुझ्न मन लागिहाल्यो मलाई। विपदको विभिन्न क्याटेगोराइज छ हामीसँग होइन, नेपाल चाहिँ कुन प्रकारको विपदमा चाहिँ बढी जोखिम छ?
नेपाल त सबै किसिमको विपद र उच्च जोखिममा छ। भूकम्पबाट हेर्ने भने त झनै ठुलो जोखिममा छ। काठमाडौँ त विश्वको नम्बर 1 भूकम्पीय जोखिमको सहरमा पर्छ है। भूकम्पबाट उत्तिकै जोखिममा छ, बाढी पहिरोको पनि उत्तिकै जोखिममा छ, बाढीको पनि पहिरोको पनि, होइन? जलवायु परिवर्तनबाट हुन सक्ने समस्याको पनि उत्तिकै जोखिममा छ। त्यस कारण नेपाल त विश्वको जोखिमको दृष्टिकोणले बहुप्रकोपीय, एउटा मात्रै होइन। आग लागेको कारणले यहाँ आग लागि गरेर बाढी पहिरोको कुरा गर्छौँ, बाढी पहिरोकै तुलनामा आग लागिबाट मान्छेहरू मर्छन्, यहाँ घरमा जलेर मर्छन्, होइन? आगोको संवेदनशीलता नबुझ्दाखेरि जल्छन्, होइन? त्यस कारणले गर्दा आगोको जोखिम छ, सबै किसिमको जोखिम छ। अझ तपाईँलाई भनौँ, हामीले विकास र समृद्धिको सपना देखेर डाँडा काँडामा बाटाहरू बनाउँदै गर्दा ती बाटाहरू पहिरोको कारण हुन्छन् भन्ने त हामीले यादै गरेनौँ।
हो।
हाम्रो प्लानरहरू, विकास गर्ने, हाम्रो योजना गर्ने, योजना बनाउने मान्छेहरू, हामीलाई पनि विपदको संवेदनशीलता थाहा छैन। विकासका निर्माताहरू हामी स्वयंलाई पनि थाहा छैन। त्यस कारणले गर्दा हामी विपद भोगिराखेका छौँ, होइन? अब हामी विकास निर्माण गर्छौँ तर विपद डिजास्टर एनालाइसिस गर्दैनौँ, त्यसको कारणले विपद भोगिरहेका छौँ। वातावरणको कुराहरूमा हामी केही भयौँ, हामी EIA गर्छौँ विकास गर्दाखेरि, तर अझै पनि डिजास्टर एसेसमेन्ट गरेको छैनौँ। त्यस कारण ठुल्ठुला हामी विकास योजना आयोजना गर्दैछौँ भने अब विपदको पनि लेखाजोखा गर्नुपर्छ, डिजास्टर एसेसमेन्ट गर्नुपर्छ, त्यो सुरुवात गर्नुपर्छ।
अभियसली। अन्त्यमा एउटा भिडियो हेरौँ सर, यसमा अडियो पनि थियो क्यारे है।
मिठा मिठा क्षणहरू सबै तिमीलाई।
ठिक छ, ल कहाँबाट भेट्नु भाइ?
जिन्दगी बदल दिनेवाली। जिन्दगी अघि बढाउनलाई सर रमाइलो कतिको इम्पोर्टेन्ट रहेछ?
मेरो मैले भर्खर हिजो लेखेको छु एउटा गीत, एउटा आर्टिकल मेरो अनलाइन खबर आएको छ है।
हजुर
जीवन भनेको त यी सबै कुरा बाह्र हुन्, जीवन सत्य हो। यो बाँकी छ नि, यो जागिर खानु, काम गर्नु, के गर्नु, यो पढाइ सढाइ छ नि, यो त जीवन बाँच्नको निम्ति सपनाहरू सिर्जना गर्नको निम्ति बनाएका साना साना ती इँटाहरू मात्रै हुन्।
हजुर,
जीवन त बाँकी त खुसीसँग बाँच्नु त जीवन हो नि खासमा। यो फेरि दोहोरिएर पनि आउँदैन होइन। मैले हिजो एउटा अनलाइन खबर ल्याएको छु, जीवनको मूल्य भन्ने। हेर्नु न यही एङ्गल हो, म त जीवन यस्तै हो।
कहिलेकाहीँ समय निकालेर रमाइलो गर्न, घुमफिर गर्न पनि निस्किनुहुन्छ, रमाइलो गर्नुपर्छ भन्ने मान्छे हो तपाईँ।
ओके, एकदम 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 गर्नुपर्छ जीवनमा। एकदमै जीवन भनेको एकदम मूल्यवान कुरा हो। पीडामा, दुःखमा, बेचैनीमा, छटपटीमा मात्रै होइन, जीवनलाई त सार्थक बनाउनु निम्ति आनन्द महसुस गर्छ। आनन्द भनेको अर्कालाई सहयोग गरिने आनन्द हुन्छ, राम्रो काम गरियो भने आनन्द हुन्छ होइन, त्यसले खुसी दिन्छ होइन। त्यस कारणले गर्दा त्यसैले नाच्न सकिन्छ, नत्र नाच्न पनि गाह्रै छ नि।
हो नि, एकदम गाह्रो छ नि। कविता गजलहरू पनि लेख्नुहुन्छ तपाईँ? यो भनिरहँदाखेरि याद आयो, एउटा सुनाउँ न त सर त्यसो भए अन्त्यमा।
म साहित्यको विद्यार्थी नै हो नि। ठ्याक्कै त यसरी त म होइन, मलाई ठ्याक्कै भन्दा नि मलाई मन परेको भूपी शेरचनको एउटा सानो गजलको के एउटा कविताको एउटा अंश मात्रै भने है।
हुन्छ, सम्झिने टाइम दिन्छु म तपाईँलाई। हस् सर।
ए जुन, ए जुन तिम्रो हाँसो पनि झुटो हो मेरो जस्तै, ए जुन तिम्रो हाँसो पनि झुटो हो मेरो जस्तै, कि तिमी रुन्छौ र तिम्रो आँसु शीत बन्छ, म रुन्छु र मेरो आँसु गीत बन्छ।
Wow, thank you sir, आइदिनु भयो त्यसको लागि धेरै धन्यवाद।
ल धन्यवाद, हस् हस्, नमस्कार।
Thank you sir, thank you.